उहाँको नाम नसुन्ने कोही दर्शक छैन होला। धेरैको मनमा बस्न सफल चर्चित युट्युबर, मोडेल, एकदमै हट। मलाई त उहाँको छेउमा बस्दाखेरि एकदमै गर्मी भइरहेछ। काठमाडौँमा जति चिसो लागे पनि, बाहिर जति चिसो भए पनि भित्र उहाँको छेउमा परेपछि एकदमै हट भएको छ र यो ज्याकेट खोलौँ खोलौँ जस्तो भइसकेको छ। नजिक बस्दाखेरि पनि त्यति तातिसकेको छु। को होला? झन्डै झन्डै सन्नी लियोन भनौँ क्या उहाँलाई, वा के भनौँ? झन्डै नेपालमा अहिले त्यति चर्चा छ जति सन्नी लियोनको चर्चा छ। मेरो छेउमा हुनुहुन्छ धनगढीमा जन्मेर काठमाडौँमा उदाएकी, काठमाडौँले चर्चामा ल्याएकी युट्युबर मोडेल सोनिका रोकाया, वाउ नेपाल युट्युब च्यानलकी प्रेजेन्टर मेरो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सोनिकाजी।
Thank you so much Mister Perfect भन्न चाहन्छु। यस्तो मजाले I mean मलाई I mean जुन तरिकाले इन्ट्रोड्युस गर्नुभयो, I'm happy with it.
इन्ट्रोड्युस
Thank you so much. अनि फ्रन्ट अनलाइन हेरेर फ्रन्ट अनलाइन नेपाल हेरेर सरी फ्रन्ट लाइन नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म सोनिकाको नमस्ते।
फ्रन्टलाइन नेपाल।
अलि कल्चर भयो, हेलो।
अहिले मैले दिनमा 5 जनालाई भेटेँ भने त्यो युट्युबमा छ नि, एकजना छ नि, ठ्याक्कै नाम भन्न नसके पनि सोनिकाले प्रेजेन्ट गरेका प्रोग्रामहरू, तपाईँका जति पनि प्रोग्रामहरू दर्शकहरूले हेर्नुभएको छ, के हो यति छिट्टै चर्चामा रहनुको कारण?
अह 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 ओके, चर्चामा आउने दुईटा प्रोसेस छ अरे के। मान्छेले जहिले पनि सक्सेस हुनको लागि छिटो हुन र ढिलो हुनमा पनि I mean सबैको लाइफमा त्यो हुन्छ कि त हुँदै हुँदैन, तिनवटा भनौँ न, एउटा छिटो हुने, एउटा ढिलो हुने, एउटा हुँदै हुँदैन। म चाहिँ बच्चादेखि नै एउटा फोकस्ड एम लगेको एउटा लेडी हुँ, जो चाहिँ every time I wish to be modernize. Dhangadhi विशेष गरी बझाङ भनौँ न, बझाङ एउटा कल्चरल बेस्ट सोसाइटी हो जहाँ म मात्र छु के यतिसम्म मोडर्नाइज छु, मेरो थिङ्किङ मोडर्न छ, everything. I really don't care के what people. मेरो फ्यामिली मेम्बर्सले पनि भन्नुहुन्छ yes of course they do care about their child होइन। मेरो ड्याडी मम्मीले के गर्न लागि यसले भन्नुहुन्छ, भन्न त भनिहाल्नुहुन्छ नि, ड्याड मम्मीले केयर नगरे कसले केयर गर्ने। But the point is like जिन्दगी मेरो प्राण पो उहाँले भरिदिनु भयो होइन, होइन जिन्दगी त मेरो हो नि त। भोलि सपोज मेरो ड्याड मम एक्सपायर हुनु होला होइन, let's do finger cross for this once again. म चाहिँ कसो भन्दाखेरि जहिले पनि ड्याडी मम्मी भित्र जानुहुन्छ, ड्याडी मम्मीले लागि खुसी पार्दा पार्दा आफू कहिले पनि त्यो पाइन्न के।
खुसी हुन पाइएन।
So it would be better you just live your life. अरूको लागि जिउनको लागि त अर्को जुनी छँदैछ नि, आफ्नो जुनी यही जमानामा जिउँ के भन्ने मेरो वाह, मेरो सोच एकदम भर्सटाइल छ।
वाह वाह, कस्तो सोच हो, वाह।
That's why I do something creative in Wow Nepal. Wow नेपालमा क्रिएटिभ गर्नुको कारण यही नै हो। मेरो ड्याड ममले yes sometime they do say like किन यस्तो बोल्छस् होइन, अरे मैले जे बोले पनि लास्टमा मिनिङ त पोजिटिभ दिन्छु नि। इन्टरटेनमेन्ट दिने खालको इन्टरभ्यू कसैको पनि छैन। इन्टरटेनमेन्ट भनेको वाउ भन्ने बित्तिकै फर्स्ट अफ अल वाउ नै हुनु पर्यो होइन, जुन चाहिँ रियली वाउ नै छ I think है। तपाईँलाई वाउ फिल हुन्छ कि नै?
मलाई एकदम वाह फिल हुन्छ क्या।
अनि त्यही
मैले पनि 8 कक्षा बझाङमा पढेको हो, म पनि सुदूरपश्चिमकै मान्छे हो।
अह अह
अहिले देशमा तपाईँले एक प्रकारले भन्दाखेरि तहल्कै मचाएको छ।
अह
जस्तो सुकै कन्टेन्ट भए पनि, टाइटल भए पनि सुरुमै फेरि दर्शकहरूलाई तपाईँकै भिडियो हेर्नुपर्छ, तपाईँकै च्यानल खोल्नुपर्छ।
अह
विरोध गर्दा गर्दै पनि, नेगेटिभ कमेन्ट गर्दा गर्दाखेरि पनि होइन, एकातिर कमेन्ट गरिराखेका हुन्छन् तर फेरि त्यही हेर्नुपर्छ।
अह अह
यो नेपाली दर्शकहरूको मानसिकता कस्तो पाउनुभयो तपाईँले?
होइन, it's like yes we are cultural होइन, हामीले हाम्रो कल्चरलाई जोगाउनुपर्छ, तर ठाउँ हुन्छ नि त। लाइक मैले एउटा सांस्कृतिक प्रोग्राममा गएको छु भनेपछि के म यस्तो मोडर्न ड्रेस लगाएर जान्छु, मेरो कल्चर ठाउँमै छ कि। म गाउँमा गएपछि आफूले आफूलाई ट्राई गर्छु कि कति कम्फोर्टेबल बनाउन सक्छु, चेन लगाएर आफ्नो क्लिभेज नदेखाएर होस्, आफूले आफूलाई कन्ट्रोल गर्छु। त्यसलाई भन्छ कि सेल्फ कन्ट्रोल, आफूलाई कन्ट्रोल गर्न। अरे मेरो प्रोफेसन नै यही छ, मेरो इन्ट्रेस्ट नै यही छ। I want to be a modern lady के, जसले चाहिँ एक्जाम्पल यस सोनिका रोकाया जस्तो हुनुपर्छ, मोडर्न होस् त सोनिका रोकाया जस्तो भन्ने खालको चाहिँ एउटा मानसिकता हुन्छ नि, एउटा मेन्टालिटी चाहिँ त्यस्तो क्रिएट गर्न खोजेँ मैले।
पुर्ख्यौली थलो बझाङको कुन गाउँ भन्नु?
मेरो माझी गाउँ।
माझी गाउँ। पक्कै पनि म माझी गाउँ पुगेको छु र बसेको पनि छु, घुमेको पनि छु। र त्यसपछि तपाईँ 5 वर्षको उमेरमा धनगढीबाट काठमाडौँ आउनुभयो होइन?
हजुर,
के थियो तपाईँको स्कुल पढ्दाखेरिको चाहना?
म त फर the first time Kathmandu आउँदाखेरिको नै चाहना थियो, त्योभन्दा अगाडिदेखि नै रेखा थापाको फ्यान थिएँ, because she used to wear short short dress। त्यहाँबाट बुझिहालौँ न रेखा थापा जस्तो किनभने त्यति बेला रेखा थापा छोटो कपडा लाएर पपुलर थियो, हिट थियो। उसले लगाएको जे कुरा पनि मलाई मन पर्थ्यो, उसले बोलेको जे कुरा पनि मलाई मन पर्थ्यो, वाउ नै लाग्थ्यो होइन। So I wanted to be like that। त्यति बेला काठमाडौँ आउनु भनेको अमेरिका जानु जस्तै थियो। अहिले त अमेरिका जानु पनि सजिलो भइसकेको छ नि त।
कति सालमा आउनुभयो काठमाडौँ?
जस म 5 क्लासदेखि यहीँ पढेको भनौँ न। अनि मेरो माइन्डमा चाहिँ के थियो, बच्चा दिमागले चाहिँ के भन्थ्यो भन्दाखेरि Kathmandu is like star industry, के इन्डस्ट्री वर्ल्ड हो जस्तो लाग्थ्यो। त्यसैको लागि आएकी थिएँ होइन, तर बाहिर त छुट्टै हुन्छ नि त। म होस्टेल बसेँ त्यति बेलासम्म त्यो चाहनाहरूलाई मैले त्यहाँ एक्सपोज गर्न पाइनँ। तर म जब आफ्नो कलेज लेभल त्यहाँ सिधाएर आएँ, बाहिर निस्किसकेपछि I just do blasting things। अब कति नै वर्ष भएर, धेरै पनि भएको छैन, 2 वर्ष भयो म यहाँ काठमाडौँ इन्डस्ट्रीमा लागेको 2 वर्ष भयो। फर्स्ट इयर मैले जस्ट रियलाइज गरेँ कि what is going on, के हुँदो रहेछ इन्डस्ट्रीमा जानलाई, के हुन्छ, एउटा सर्ट प्रोसेस हुँदो रहेछ, एउटा लङ प्रोसेस हुँदो रहेछ। र मैले मेरो तरिका अपनाएँ। म ट्यालेन्टेड छु, म अलिकति जे छ मनमा पाप छैन भनेर बोलेँ, गर्दै गएँ। सेकेन्ड इयरमा I am able to do whatever I want।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.